साइकलको कन्डिसन कुन हालतमा छ हेर्नुहुन्छ? यो साइकल हेर्नु न, बवाल छ नि त। त्यो तिमी बस्ने? हेलो भनिदेऊ न, हेलो भनिदेऊ यहाँ। ए, हेलो। सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि सो देख्न सक्नुहुन्छ मलाई है, म ब्याग स्याग बोकेर पुरै रेडी भइसकेको छु। सो म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज म थानकोट कटेर होइन, त्यो थानकोटको ओह्रालो छ नि, ओह्रालोबाट धेरै तल गएर त्यो खोलाहरूको छेउहरूमा होइन, खोलाको छेउछेउमा गएर सबै ठाउँमा गएर चाहिँ खोलाको छेउछाउ डिलडाल होइन, अनि खेतबारीहरूमा गएर चाहिँ म आज भिडियो बनाउन गइ जाँदैछु। अनि आज मिति के अरे गते भन्नुहुन्छ भने असारको 25 गते हो आज होइन। सो देख्न सक्नुहुन्छ असार 25 गते। मौसम हेर्दा तपाईँहरूले सो देख्न सक्नुहुन्छ बाहिर होइन, पुरै पानी पर्ला पर्ला जस्तो भइरह। अनि पानी परोस् या घाम लागोस् सरको मलाई बाल छैन, तर म जान्छु भनेको ठाउँमा जान्छु जान्छु होइन। सो let's see के कस्तो हुन्छ, तपाईँहरूलाई म बाटोमा भेट्नेछु। म यहाँबाट अब घरबाट बाहिर निक्लिँदैछु। सो गाइज अब म चाहिँ साइकल निकाल्छु होइन, तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। सो साइकल निकालौँ, एकैचोटि तपाईँहरूलाई बाहिरै भेट्छु है त। So enjoy this video, hope support me. चाँडो हाम्रो च्यानललाई चाहिँ 10K subscribe पुऱ्याउनु पर्छ होइन, त्यसको लागि मिहिनेत गरिरहेको छु। भिडियो बवाल बवाल आउनेवाला छ है गाइज। सो यो भिडियो चाहिँ बेलुका 5 बजे आउनेवाला छ। सो प्लिज सपोर्ट मी। अनि एकैचोटि बाहिरै गएर भेटौँ है त गाइज। बुम। सो गाइज म चाहिँ बाहिर पनि आइसकेँ होइन, बाहिर भन्नाले कृष्ण मन्दिर नै आइसकेँ घरबाट। अनि आज चाहिँ समथिङ न्यू देखाउँ भनेर चाहिँ होइन, म एकैचोटि त्यो सधैँ आएको बाटो देखाइनँ। म चाहिँ अहिले ठ्याक्कै कहाँ भन्दाखेरि यो कृष्ण मन्दिर है। सो कृष्ण मन्दिरमा सानेपा हुँदै जान्छु कि, सानेपा हुँदै हाम्रो लगनखेल सानेपा होइन, अनि त्यसपछि हाम्रो कालीमाटी कलङ्की हुँदै म निक्लिन्छु। ल एकैचोटि तपाईँहरूलाई म खाना खाने ठाउँमा भेट्छु है त। खाना खाएर निक्लिने हो कि, अहिले 11 बजिसक्यो होइन। सो गाइस तपाईँहरू यदि लगन के अरे ललितपुरतिर बस्नुहुन्छ भने होइन, यो कुन पोखरी हो कमेन्ट गर्नु होला है त। ल ओए, मैले ब्रेक हान्नै बिर्सिरहेको होइन, ब्रेक हान्नै बिर्सिरहेको छु र धन्नै गएको नि थाहा छ म, सस्पेन्सन नचलेको भए त म जान्थेँ होइन। दिदीले के गरेर यार, यस्तो ठाउँमा नचलाउने कि भन्ने हो है। झ्याउ लाग्छ यार मलाई यस्तो, झ्याउ लाग्छ मलाई। गाडी गएर भेट्नुपर्छ। मलाई त्यो पुलबाट जान मन थियो कि, बिर्सिरहेन, तर यस्तो मजाको छ क्या आजको मौसम। पानी त फिक्सै पर्छ गाइज है। अहिले म त सानेपा कटिसकेको छु होइन, कालीमाटी साइड त्यति साइडतिर आइसक्यो। सो मैले भिडियो चाहिँ त्यस्तो राम्रोसँग बनाएको छैन, किनकि धेरै लामो भिडियो बनाएर पनि काम छैन नि त होइन, त्यो भएर। सो गाइज सपोर्ट गर्दै गर्नुहोस्। कहाँ कहाँ जान्छु जान्छु म है। म चाहिँ अब साइकलमै प्रायः राइड गर्ने ट्राई गर्नेछु। ल चोकमा गएर भेटौँ है त गाइस।
अनि साउन्ड चाहिँ क्लियर नसुन्न सक्छ किनकि त्यो छ नि त। म चाहिँ अहिले कलङ्कीको उकालोमा छु है। थाकिसक्यो होइन, अलि अगाडि गएर भेटौँ गाइस। लामो भिडियो बनाएर कामै छैन कि। देखिदेखि पनि त्यो गरिरहेको थियो कि। सो मैले कलङ्की कटेर यता अनुसारतिर पुगिसकेँ है। ल उकालो कटेर भेटौँ ल गाइस। लागे उयो पछाडि होइन, म फेरि गोप्रो टिपेर सेट गरेर अब जान लागेको छु। यो चाहिँ हाम्रो नागढुङ्गा है। ल निक्लिदिउँ गाइस। ल मौसम हेर्दा त पानी पर्ला पर्ला जस्तो भइरहेको छ, अब हेरौँ के हुन्छ, let's see. Alex गइदिएर, एलेक्स भनेको चाहिँ को भन्दाखेरि त्यो दुई तले साइकल चलाउने वाला क्या। ल पछाडि ऊ राइडर पनि रहेछ नि त। सही होला यार। म फेरि यतै जाँदैछु, केटाहरू त यताबाट आइरहेको छ यार। एलेक्सलाई देख्दिनँ, कहाँ गएर आएछ यिनीहरू? आज 25 गते हो है गाइस। एलेक्सले कसैले देख्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु होला। अलि माथि हेर्नु। अफरोड खतरै छ है हेर, यहाँबाट गइदिउँ न होइन। ओ अघि म यहाँ आउनुपर्ने होइन, यो जस्तो ठाउँ थियो कि उता पछाडि आउने ठाउँ त एउटै रहेछ खास गरी है। ल म यहाँ रोक्दिनँ, सिधै जानुपर्ने हुन्छ है। Let's go. खतरै कुदिरहेको छु। के नि त ब्रो। खतरै कुरा थियो एउटा। यस्तो थाकिरहेको छु म। मेरो ब्यागमा हल्का हेभी सामानहरू छ नि त, पानीको बोतल। उतातिर अटोहरू एकदम चल्दो रहेछ कि। चुनदेवी, चुनदेवी है।
यो ठाउँको चाहिँ गोकुल, यो ठाउँको नाम चाहिँ गोकुलपाटी रहेछ है, गोकुलपाटी चन्द्रगिरी 12 रहेछ होइन, वडा नम्बर 12 रहेछ यो चन्द्रगिरीको। स्कुटीमा म यो बाटो चाहिँ 4-5 चोटि आइसकेँ। अगाडि गएर भेटौँ। यो चाहिँ हाम्रो उता चाहिँ हाम्रो सिधा हाइवे पर्छ होइन, यो चाहिँ भित्रको बाटो हो क्या। हाम्रो यो नयाँ सुरुङ मार्ग छैन, त्यो बाटो आउने रोड हो होइन। सो यो ठाउँको नाम के हो यार, जमुलपानी भन्ने ठाउँ रहेछ यो चाहिँ। ठ्याक्कै रिङ रोडबाट चाहिँ भित्रको बाटो हो क्या। कतिखेर पुग्छु होला यार म त्यहाँ, आउँदा त राति नै हुन्छ होला I think. किन थाकेको यार म। ब्युटिफुल। यो बाटो सानो छ क्या, गाडी ठुलो आयो भने एक्सिडेन्टै हुन्छ यहाँ त। हो, सो हामीहरू थानकोटको चेकपोस्ट पनि आइपुग्न लाग्यो है, धेरै छैन। ऊ त्यो डाँडा छ नि, हो त्यो क्रसमा चाहिँ थानकोटको चेकपोस्ट पुग्छ हामीहरू। मजा आइरहेछ गाइस, दुःख त भइहाल्छ नि होइन। म चाहिँ सकेसम्म तपाईँहरूलाई के नयाँ देखाउँ भनेर यसरी आइरहेको हुन्छु, जे जस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु म है। ठाउँ चाहिँ बवालै छ कि यतातिर, हेर्नु न कस्तो ग्रिनरी। सायद यो माथिको पार्क होला I think. ल गाइस देख्न सक्नुहुन्छ त्यहाँ मेरो साइकल छ, भर्खर मैले त्यहाँ बसेर पानी खाइरहेको थिएँ। अनि भ्यू हेर्नु न कस्तो दामी छ ल। त्यो चाहिँ चन्द्रगिरीको डाँडा होइन, अनि ऊ त्यो माथि उकालो छ नि, त्यो उकालो कट्ने बित्तिकै हामी थानकोटको चेकपोस्ट चाहिँ पुग्छौँ हामीहरू। यहाँ चाहिँ साथीहरू छ दुईजना। है यहाँ गाह्रो छ साथी, गाह्रो छ यार। हेर्नु कस्तो दामी देखाएको छ है भ्यू। सो गाइज म यता छु है। यदि तपाईँहरूलाई भिडियो राम्रो लागिरहेछ भने सपोर्ट गर्नु होला। यो भिडियोमा दुईवटा तिनवटा गरेर हाल्छु किनकि लामो हुनेवाला छ नि त। सो यहाँ साथीहरू पनि छ मेरो, तर्सिरहेको साथी नै। के छ? के छ? यतै हो तिमी बस्ने? यतै हो? यतै हो तिमी बस्ने? हेलो भनिदेऊ न, हेलो भनिदेऊ यहाँ। ए हेलो हेलो भन। बोल्न आएर बसिरहेको थियो बिचराहरू, देखिहाल्नु तपाईँहरूले होइन। मैले यसो हात दिएको आइहालेँ क्या। ल ल गाइस निक्लिदिउँ, साथीहरूलाई भेटिहालेँ। अब यहाँदेखि जानुपर्ने हुन्छ है। होप राम्रो भइरहेको छ होला भिडियो, सपोर्ट गर्दै जानु है। देख्न सक्नुहुन्छ जुन हाम्रो थानकोटबाट निक्लेको सुरुङ मार्ग छ नि, हो त्यो बाटो आइपुग्यो कि। सबै बाटो सुरुङ मार्गको हो। अलि माथि गएर देखाउँछु तपाईँहरूलाई। सो टाइम भन्नुहुन्छ भने चाहिँ 1 बजिसकेको छ है गाइस। सो हेर्न सक्नुहुन्छ। सो गाइस म चाहिँ थानकोटको सुरुङ मार्गको बाटो थियो नि त्यो उता, त्यहाँबाट चाहिँ अलि माथि नै आइसकेको छु होइन। यहाँ चाहिँ यत्तिकै बसिरहेको छु कि म चाहिँ एकछिन, गोप्रोको मेमोरिज त अलिक फुल भएको रहेछ होइन, अनि त्यो भएर एकछिन बसेर डिलिट सिलिट गरेँ। अनि अहिले मेमोरिज चाहिँ राम्रोसँग भइसकेको छ होइन, लगभग आधी घन्टाको भिडियो हुने खालको मेमोरी भइसकेको छ। अनि भ्यू हेर्नु न कस्तो बवाल देखेको के। सो थोरै म इन्स्टाको लागि भिडियो खिच्छु होइन, अनि त्यसपछि हामीहरू सिधै माथि जानुपर्छ है त।
ल गाइज, enjoy this video.